अहिलेको मौद्रिक नीतिले वास्तवमा बजेटलाई कसरी हेरेको छ त भन्ने हिसाब किताब गर्ने हो भनेदेखि 7% आर्थिक वृद्धि जुन लक्ष्य राखेको छ सरकारले, त्यसलाई पुरा गर्नको निमित्त हामीले 11% निजी क्षेत्रलाई जाने कर्जा निश्चित गरेका छौँ भनेर घोषणा गरेका छौँ है। अब यसलाई यही आर्थिक वर्षको हिसाबलाई हेर्ने हो भनेदेखि उहाँहरूले ब्रोड मनी जति लक्ष्य गर्नुभएको थियो त्योभन्दा अलिकति माथि गइराखेको छ। तर निजी क्षेत्रलाई जाने कर्जा 12% भनेर लक्ष्य राख्नु भएको थियो, त्यो चाहिँ 6.5 7 भन्दा बढ्न नसकिरहेको परिस्थिति छ। यो ब्याकग्राउन्डमा आएको मौद्रिक नीति भएको हुनाले उहाँहरूले चाहिँ अहिले 11% भनेर निजी क्षेत्रलाई जाने कर्जामा सीमित गरिदिनु भयो। अब यसले पर्याप्तता दिन्छ कि दिँदैन भनेर हेर्ने हो भनेदेखि बजेट आफैले पनि बजेटभित्रको राजस्व मात्रै होइन, हामीले यो वैकल्पिक वित्त व्यवस्थापन भनेर एउटा ऐन पनि पारित गरिसकेका हुनाले त्यताबाट पनि विकास निर्माणको कामको लागि अगाडि लिएर जान्छौँ भन्ने एकातिर, अनि यसैमा पनि फेरि आन्तरिक किसिमको ऋण लिएर जुन आन्तरिक ऋणको कुरा गरिन्छ त्यसलाई सामान्यतया के भनिन्छ भने निजी क्षेत्रले त्यसलाई प्रयोग गर्नु पाएको भएदेखि त रोजगारी पनि दिन्थ्यो, उत्पादन पनि बढ्थ्यो। सरकारले लिइदिएपछि त कस्तो ठाउँमा खर्च गर्ने हो के गर्ने हो थाहा हुँदैन, त्यस कारणले यो इन्फ्लेसनरी हुन्छ भन्ने कुराहरू पनि आइराखेको छ। र यो मूल्य वृद्धि इन्फ्लेसनको रूपमा सरकारले 6% भन्यो, तर यहाँनिर आएपछि केन्द्रीय ब्याङ्कले हाम्रो पनि त वास्तवमा यस्तो भनाइ त रहन्छ नि त, किनभने सबै मोनिटरी व्यवस्थापन गर्ने यताउता गर्दाखेरि 5.5% भन्दा माथि जान दिँदैनौँ भनेर घोषणा गरेका छ।